प्रसाद ढकालजी सोध्नुहुन्छ, व्यवसायमा अथवा व्यवसाय गर्दा उधारो दिनुपर्छ, तर उधारो फिर्ता आउँदैन, त्यसले उहाँ अत्यन्तै चिन्तित हुनुहुन्छ, के गर्ने भनेर सोध्नुहुन्छ। नाफा त छ, वार्षिक रूपमा पुँजी वृद्धि भइरहेको छ, घाटा भएको चाहिँ छैन। छोड्न पनि उहाँ चाहनुहुन्न व्यवसायलाई, घाटा लागेको छ, उधारो धेरै जान्छ भने छोडिदिए हुन्थ्यो, उहाँ छोड्न चाहनुहुन्न, किनभने फाइदा छ। अरूले खाएर पनि उधारो नतिर्दाखेरि पनि नाफा छ, पुँजी वृद्धि भइरहेको छ, वार्षिक रूपमा आम्दानी बढेकै छ, चित्त बुझाउने ठाउँ त छ। तर यसो खाता पल्टाएर हेऱ्यो, खाता हेर्दाखेरि योसँग यति लिनु, योसँग यति लिनु छ, यसले खाइदियो भन्दाखेरि चाहिँ एकदमै पीडा हुन्छ र त्यो खाता हेरेको दिन त रातभरि निद्रा लाग्दैन। यति दुःख गरेर मेहनत गरेर काम गरेको यत्रा मान्छेहरूले सित्तै खाइदिए, ठगिदिए, उधारो दिएको फिर्तै दिएनन्, अत्यन्तै भित्र पीडा हुन्छ, के गर्ने होला भन्नुहुन्छ। सुन्दर प्रश्न छ, यो धेरै व्यवसायीहरूको समस्या हो। उधारो नदेऊ कारोबार चल्दैन, दिउँ भने फस्ने, नदिने सम्भावना हुन्छ, फिर्ता नआउने सम्भावना हुन्छ, यो सही हो। तर त्यसो हुँदाहुँदै पनि कारोबार गरिराखेका छन्, किन गरेका छन् भने फाइदा पनि छ, भइराखेका छ। सबै उठ्यो भने धेरै फाइदा हुन्थ्यो, सबै पैसा नउठ्दाखेरि कम फाइदा भएको छ, तर फाइदा चाहिँ छ। त्यही कम फाइदाको भए पनि त्यसको फाइदाको लोभमा कारोबार त चलिरहेको छ। र पनि खाता हेर्दाखेरि पीडा हुन्छ, अरूले खाइदियो भन्दा के गर्ने? अत्यन्तै सुन्दर प्रश्न छ, समसामयिक प्रश्न छ, के गर्ने त यस्तो अवस्थामा? आफ्नो मनलाई दुखी बनाएर, आफ्नो मनलाई अशान्त बनाएर, चिन्तित भएर कारोबार गर्नुभन्दा त नगर्नु बेस। किनभने हामी जे पनि गर्छौँ सुख कमाउनलाई गर्छौँ, खुसी हुनलाई गर्छौँ। व्यवसाय गरेर दुई चार पैसा आउला, खुसी भइएला, आनन्दित भइएला भनेर नै गरे हो। तर त्यही व्यवसाय गरेर दुःखतिर गइन्छ, तनावमा गइन्छ, बिरामी भइन्छ, डिप्रेसनमा गइन्छ भने त्यस्तो व्यवसाय किन गर्नु र? नगरेकै राम्रो। जुन काम गर्दाखेरि आफू अशान्त भइन्छ त्यो काम गर्नुहुन्न, अथवा जसरी काम गर्दा मन अशान्त हुन्छ त्यसरी काम गर्नुहुन्न। आफ्नो खुसी, आफ्नो मनको शान्ति सर्वोत्तम हो। मनको शान्तिलाई गुमाएर कुनै पनि कुरा कमाउनु बुद्धिमानी हुँदैन। तर अब के गर्नु त, मन अशान्त हुन्छ, भइहाल्छ क्यारे, नदेऊ उधारो पनि चल्दैन, दिएपछि फिर्ता आउँदैन, अनि मन अशान्त त भइहाल्छ, अब के गर्ने? दुई तिनवटा उपायहरू छन्। एउटा के भने कति प्रतिशत नाफा लिने गरेको छ, 10% नाफा लिने गरेको छ व्यवसायमा भने 9% लिने, 1% घटाएर केही ठुलो नोक्सान हुँदैन। अथवा 10% भन्दा घटाउन चाहन्न म, मेरो नाफा त म छोड्दिनँ भन्ने हो भने 1% बढाउने, 11% लिने। 100 रुपियाँको सामान किन्ने मानिसले 101 रुपियाँ दिएर दिने मान्छेलाई पनि ठुलो नोक्सान हुँदैन, 1% न हो, बढाइदिए हुन्छ। आफ्नो नाफामा या त 1% बढाउने या आफ्नो नाफामा 1% घटाउने, या त 10% सधैँ लिने गरेको छ 9% लिने या 11% लिने। र त्यो यदि 11% लियो भने मेरो नाफा त 10% हो नि, त्यो 1% त होइन। त्यो 1% छुट्याएर राख्ने, जम्मा गरेर राख्ने, किनभने त्यो 1% त मैले बढी लिएको मेरो होइन नि त। अब त्यो कसको हो त? एउटा कुनै सामाजिक काम गर्ने संस्था जसले सेवाको काम गर्छ, या आध्यात्मिक संस्था जसले ज्ञानको प्रवाह गर्छ, स्वस्थ रहने उपाय बताउँछ, या सद्गुरु जुन गुरुलाई सम्झँदाखेरि मन आनन्दित हुन्छ त्यस्तो गुरु, या कुनै भगवान, उसको लागि त्यो 1% छुट्याउने, त्यो उसको पैसा है, मेरो होइन। व्यवसाय म गर्छु, आफ्नो नाफा म 10% लिने लिइहाल्छु, तर 1% मैले बढी लिएँ, कसको लागि बढी लिएँ? भगवानको लागि, गुरुको लागि, या सामाजिक सङ्घ संस्था जसलाई म दिन चाहन्छु उसको लागि मैले लिएँ। तर शर्त के राख्ने भने, हे भगवान, जसलाई दिए पनि या संस्था या गुरु, प्रार्थना गर्ने, यो 1% मैले छुट्याएको यो के को लागि छुट्याएको भने, त्यो जहाँनिर कसैले उधारो दियो दिँदैन, फिर्ता दिँदैन, त्यो जोखिम व्यवस्थापनको लागि मैले यो पैसा छुट्याएको। यदि कसैले कसैलाई उधारो दिएँ फिर्ता दिएन भने म यही पुँजीबाट म आफ्नो पैसा फिर्ता लिन्छु। कसैले अब दियो फिर्ता दियो भने यो पैसा जति बच्छ, बचेको पैसा चाहिँ तपाईँको, बचेन भने म फिर्ता लिएँ, बचेन भने त बचेन, तपाईँको बचेन के गर्ने त? भगवान्लाई छुट्याएको हो। के शर्तमा छुट्याएको भने उधारो गयो फिर्ता आएन, जोखिम भयो नि, त्यसको व्यवस्थापनको लागि छुट्याएको 1%, त्यो छुट्टै फन्ड हो। अब यदि कसैले तिरेन भनेदेखि वार्षिक रूपमा आउनु पर्थ्यो, आएन, म त्यो पैसा फिर्ता यसैबाट लिन्छु, मेरो त पूर्ति भयो। अब बाँकी बचेदेखि जुन भगवान्लाई दिन्छु भने अथवा दिन्छु, नभए दिन्न। अब यहाँनिर के हुन्छ भने घाटा लागे कसलाई लाग्छ? भगवान्लाई लाग्छ, गुरुलाई लाग्छ या संस्थालाई लाग्छ। मलाई त लाग्दैन, मेरो आफ्नो पैसा त म लिइहाल्छु। त्यसरी पैसा लिने बित्तिकै आफ्नो गएको उधारो आइहाल्यो। अब के को चिन्ता, आफू त फाइदै फाइदामा, कहिल्यै पनि नोक्सान भएन। र यसो गर्दा के हुन्छ भने जति अहिले जोखिम थियो अथवा जति मानिसले उधारो लगेर तिर्दैन थिए त्यसको प्रतिशत पुरै घट्छ। अब तिर्छन् मान्छेले, धेरै कम हुन्छ। अब ठग्ने या लगेर नतिर्ने मानिसहरूको सङ्ख्या किन त्यस्तो हुन्छ भने त्यो पुँजीमा त्यो तपाईँले जुन छुट्याएको पैसा हो त्यसमा गुरुको शक्ति, भगवानको शक्ति या सकारात्मक काम गर्ने सङ्घ संस्थाहरूको शक्ति त्यसमा प्रभाव हुन्छ। किनभने यो दुनियाँ ऊर्जाको खेल हो, सारा संसार शक्तिबाट परिचालित छ। शक्ति दुई प्रकारको छ, एउटा सकारात्मक शक्ति, अर्को नकारात्मक शक्ति। सकारात्मक शक्तिको अगाडि नकारात्मक धेरै दिन टिक्न सक्दैन। दियो बालेपछि अँध्यारो टिक्न सक्दैन, बत्ती बालेपछि त अँध्यारो आफै भाग्छ। यदि त्यो ठुलो संस्थाको धेरै मानिसहरूको हित हुने, कल्याण हुने संस्थाको सम्पत्तिमा कसैले पनि बदमासी गर्न सक्दैन। त्यसैले त्यो जोखिम जुन हुन्थ्यो, पैसा खाइदिन्थे, त्यो खान बन्द गर्छ। उधारो गएको जाने क्रम कम हुन्छ। यसरी विराटबाट शक्ति लिनुपर्छ, ठुलोबाट शक्ति लिनुपर्छ। हामी सानो काम गर्छौँ, आफ्नो लागि मात्रै गर्छौँ। जति सकेको नाफा बढाउने, 10% लिनुपर्ने ठाउँमा 20, 30, 40 मौका मिल्यो भने जति पनि डबल पनि लिइदिने, यस्तो अनियन्त्रित काम हामी गर्छौँ। त्यसैले चाहिँ हाम्रो नोक्सान हुन्छ। लिएर गएको अरूले खाइदिन्छ, फिर्ता दिँदैन। एउटा कुरा यो। अर्को दोस्रो, तपाईँको पुँजी कसैले, पैसा मेहनत कसैले खानै सक्दैन। तपाईँले इलिगल लिनुभएको छ, गैर कानुनी रूपमा कसैलाई आफूले पनि ठगेर 1 रुपियाँको सामानलाई 2 रुपियाँमा बेचेर त्यसरी डबल गरेर बदमासी गरेर लिएको छ भने हो यस्तो पुँजी त डुब्छ निश्चित रूपमा, कुनै न कुनै दिन डुब्नै छ, आज भए नभए भोलि, भोलि नभए पर्सि। तर मेहनतले कमाउनु भएको छ, 10% 12% जति लेने हो, न्यायोचित रूपमा नाफा लिएर कारोबार गरेको छ भने तपाईँको त्यो दुःखको कमाई कुनै पनि अवस्थामा कसैले खानै सक्दैन, कर्मको फल खेर जाँदैन। यदि कसैले खाइदियो भने तपाईँको लगानी भयो, कुनै दिन उसले तिर्छ, या त यो जन्ममा तिर्ला, भएन भनेदेखि कुनै अर्को जन्ममा तिर्ला, तर तिर्नु सुनिश्चित छ। तपाईँले दिएको पैसा त्यो लगानी भयो, चित्त दुखाउनु पर्दैन गयो भनेर अर्को जन्ममा भाग्य बनेर त्यही पुँजी फिर्ता आउँछ। हामी अहिले भाग्य भन्छौँ नि, उसको भाग्यमा रहेछ पायो। भाग्य भने के हो? पूर्व जन्मको कर्म हो। पहिलो जन्ममा राम्रो कर्म गरेका थियौँ, लगानी गरेका थियौँ, त्यही भाग्य बनेर फिर्ता आयो। अहिले पनि शुभ काम गऱ्यौँ, फिर्ता आउँछ। कसैले तपाईँको मेहनतको पैसा खानै सक्दैन, त्यसकारण ढुक्क भए हुन्छ। तर मेहनत नगरिकन आफूले पनि अरूलाई ठगेर लिएको छ भने आफूलाई पनि अरूले ठग्छ, जस्तालाई तस्तै। हामी जस्तो कर्म गर्छौँ परिणाम त्यस्तै आउँछ। त्यसकारण हामीले याद गर्नुपर्छ, कहिल्यै पनि कसैको चित्त दुखाएर, कसैलाई झुक्क्याएर बढी नाफा लिएर मैले आर्जन गर्नु नपरोस्, यतातिर ध्यान दिनुपर्छ। यदि हामीले न्यायोचित कारोबार गरेका छौँ भने कहिल्यै पनि हामीलाई नोक्सान हुँदैन, हाम्रो कर्मको फल कतै जाँदैन। दोस्रो तरिका। तेस्रो तरिका, कुनै पनि व्यवसायमा अहिले यो विश्वमै प्रचलित छ, धेरै मानिसहरू जान्ने मानिस बुझ्ने मानिसले यही गरेका छन्। कुनै पनि कारोबार गर्दाखेरि विराट शक्तिलाई सहभागी गराउने आफ्नो कारोबारमा। इन्डियातिर धेरै प्रचलित छ एउटा तिरुपति बालाजीलाई पार्टनर बनाउने, या कुनै एउटा देवी देवतालाई पार्टनर बनाउने, अथवा एउटा सामाजिक संस्थालाई अथवा आध्यात्मिक गुरुलाई पार्टनर बनाउने, हिस्सेदार बनाउने भगवानलाई, हिस्सेदार बनाउने गुरुलाई, हिस्सेदार बनाउने सामाजिक सङ्घ संस्थाहरू जसले शुभ कार्य गर्छन्, कल्याणको सर्वकल्याणको लागि काम गर्छन्, यस्तालाई हिस्सेदार बनाउने परम्परा छ। 1% को हिस्सेदार बनाए पनि हुन्छ, 2%, 5%। अहिले मैले जति मलाई ज्ञान छ, कति ठाउँमा त 50% को हिस्सेदार बनाएको पनि छ। आफू पुँजी लगाउने काम आफू गर्ने, अब भगवान आएर त काम गर्दैन, भगवानले पुँजी पनि लगाउँदैनन्, तर आफूले लगाएको पुँजीमा पनि भगवान तिमी 50% को पार्टनर, 50% तपाईँको, बाँकी मेरो। यसरी कारोबार गर्दाखेरि यति धेरै उन्नति भएको छ नि मानिसको, चमत्कारिक रूपमा उन्नति भएको छ र हुन्छ। किन त्यस्तो हुन्छ भने हाम्रो आफ्नो कारोबारमा विराट ऊर्जा, ठुलो शक्ति त्यसमा समाहित हुन्छ। धेरै मानिसको हित त्यसमा लुकेको हुन्छ। मैले मात्रै कमाएँ भने त मेरो परिवारको हित होला, मेरो मात्रै हित होला, तर मैले कुनै सामाजिक संस्थालाई, कुनै आध्यात्मिक गुरुलाई या भगवानलाई नै आफ्नो हिस्सेदार बनाएको छु भने त्यो पुँजीले धेरै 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 मानिसको कल्याण हुन्छ। धेरै मानिसले खाना खान्छन् त्यसबाट, धेरै मानिसको पेट भरिन्छ, धेरै मानिसको आङमा कपडा पुग्न सक्छ, धेरै मानिसको अशान्त मनलाई शान्त बनाउने उपायहरूमा खर्च हुन सक्छ। त्यसकारणले यो सर्वकल्याणको लागि घटीमा पनि 1% को पार्टनर बनाउन सकिन्छ, हिस्सेदार बनाउन सकिन्छ। त्यसो गर्दा हिसाब पनि ठिक रहन्छ, किनभने पार्टनर भएपछि त हिसाब किताब ठिक राख्नु पर्यो नि।
अर्काको पैसा खानु भएन क्यारे, हिसाब पनि ठिक रहन्छ। यसरी कहीँ न कहीँ जोडिनुपर्छ। एक्लै भयो भने सङ्कुचित हुन्छ घेरा। आफ्नो स्वार्थको लागि गरिने काम, सानो घेरामा रहेर गरिने कामले विराट फैलिने मौका पाउँदैन, विराटतातिर जाने मौका पाउँदैन। ठुलोसँग जोडिनुपर्छ, सर्वहिताय हुनुपर्छ। त्यसपछि आफ्नो कारोबार अत्यन्तै सुन्दर हुन्छ, शुभ हुन्छ र आत्मसन्तुष्टि पनि हुन्छ। मैले गरेको कारोबारबाट यति चाहिँ मैले समाज सेवाको लागि अर्पित गरेको छु है, यति चाहिँ सर्वकल्याणको लागि मैले लगाएको छु भन्दा एउटा आत्मसन्तुष्टि, आत्मगौरव पनि हुन्छ। यसले हाम्रो मनलाई शान्त बनाउँछ, मन आनन्दित हुन्छ। अन्तिम सूत्र, जहिले पनि कारोबार गर्दाखेरि जो प्रभावित छ, कुनै पनि काम गर्दाखेरि हाम्रो कर्मको प्रभाव अरूमा पर्छ। जसमा प्रभाव पर्छ ती प्रभावितहरूको हितलाई ध्यानमा राखेर काम गर्नुपर्छ। हामी आफ्नो कारोबार गर्छौँ, आफ्नो मात्रै हित राखेर गर्छौँ। हाम्रो ध्यान जहिले पनि नाफामा हुन्छ। कति नाफा आउँछ, यहाँ मैले पसल खोलेको छु, त्यो पसलबाट मलाई फाइदा कति आउँछ, हाम्रो ध्यान फाइदामा मात्रै छ। तर मैले जुन सामान बेच्छु त्यो सामान लिने त्यो उपभोक्ताको हित हामी हेर्दैनौँ। जबकि उपभोक्ताको सेवा गरेको हो नि, कुनै पनि व्यवसाय सेवा हो, अरूको हितमा काम गर्नुपर्ने हो। हामी अरूको हितमा गर्दैनौँ, खालि हाम्रो ध्यान चाहिँ कति नाफा आउँछ, बेलुका बस्यो हिसाब गर्यो कति नाफा आयो यो दिनको, यति नाफा भयो, दङ्ग परेर बस्छौँ। होइन, व्यवसाय गर्ने व्यक्तिले अरूको हित हेर्नुपर्छ, ग्राहकको अथवा उपभोक्ताको हितलाई हेर्नुपर्छ। बेलुका हिसाब गर्ने, आज मैले कतिजना उपभोक्तालाई सन्तुष्ट बनाएर पठाएँ, कतिजना उपभोक्ता मबाट एकदमै खुसी भए, म कहाँ आएर मेरो सामान लिएर दङ्ग परे, कतिजना भए, यसको हिसाब किताब राख्ने हो भने चाहिँ त्यो व्यक्तिको व्यवसाय दिन 2 गुणा रात चौगुणाले बढ्छ। तर आफ्नो मात्रै हित हेर्ने, आफ्नो नाफा मात्रै हेर्ने, आफूलाई भए पुग्यो तर सेवाग्राहीको हितलाई ध्यान नराख्ने हो भने कसैले विश्वास गर्दैनन्। कमाई भनेको पुँजीको होइन रहेछ अथवा सम्पत्ति पैसा कमाउने कहाँ हो रहेछ र? कमाउने त विश्वास रहेछ। हामीले आफ्ना सेवाग्राहीको विश्वास कमाउन सक्यौँ अथवा ग्राहकको विश्वास कमाउन सक्यौँ भने त्यसले हाम्रो व्यवसायको स्तर कहाँबाट कहाँ पुर्याउँछ, कति उचाइमा जान्छ, कति सम्पत्ति आउँछ, हिसाबै रहन्न। आर्जन गर्नुपर्ने विश्वास आर्जन गर्ने सम्पत्ति होइन। त्यो विश्वासले सम्पत्ति दिन्छ, सम्पत्ति त आफै आउँछ। तपाईँ विश्वास कमाउनुहोस्, सम्पत्ति पछि पछि दौडेर आउँछ। तपाईँ जहाँ जानुहुन्छ सम्पत्ति भागा भाग गरेर तपाईँको साथमा आउँछ, धन त्यसै आउँछ। मूल कमाउनु पर्छ विश्वास। जसले सेवा लिन्छ मेरो, जो मेरा ग्राहक हुन्, उपभोक्ता हुन्, उनीहरूको विश्वास कमाउन सके, यसकोमा राम्रो छ है, यो व्यक्तिले हाम्रो हितमा काम गर्छ, यसले हामीलाई नोक्सान हुने काम गर्दैन, यसले ठग्दैन र यसकोमा गुणस्तरीय सामान पाइन्छ। यसले हाम्रो हितलाई ध्यानमा राखेर गुणस्तरीय सामान मात्रै छानेर लिएर आउँछ र हामीलाई राम्रो सामान बेच्छ। यति विश्वास मानिसहरूमा भयो भने टाढा टाढाबाट पनि त्यही ठाउँमा आएर किन्छन्, अन्त किन्न जाँदैनन्। यसैलाई त अहिले ब्रान्ड भनिन्छ नि। एउटा ब्रान्ड बनाइसकेपछि कति सजिलो हुँदो रहेछ, भरे ब्रान्ड बिक्री हुन्छ, एउटा नाम बिक्री हुन्छ, विश्वास बिक्री हुन्छ। कस्तो गजब छ। त्यसैले धन कमाउनको लागि धन लगानी गर्ने होइन, विश्वास आर्जन गर्नको लागि चाहिँ लगानी गर्नुपर्छ। मैले कति मानिसको विश्वास आर्जन गरेँ, यो विश्वास चाहिँ कमाई हो। कति नाफा बेलुका आयो, दिनभरि कारोबार गरेर त्यो नाफा वास्तवमा कमाई होइन। जसले अरूको हितको लागि काम गर्छ उसको त हितै हित हुन्छ। उसको जीवन त अरूलाई सुख दियो नि, खुसी दियो, उसको जीवन पनि खुसी खुसीले बारिन्छ। त्यसैले अरूको हितमा काम गर्नको अरू उपाय छैन, अरू विकल्पै छैन। त्यही भएर हाम्रा अग्रजले भने परोपकार पुण्याय पापाय परपीडनम। परोपकार गर्दाखेरि पुण्य प्राप्त हुन्छ। पुण्य भने के हो? सुख प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ, त्यसैलाई पुण्य भनिन्छ। पुण्य प्राप्त भनेको अहिले पुण्य लिएर कमाएर त्यो पुण्य लिएर स्वर्गमा बस्ने, भोलि गएर मरेपछि वैकुण्ठ बस्ने त्यो पुण्य होइन। हाम्रा ऋषिले त्यसो भन्न खोजेकै होइन। परोपकार पुण्याय भनेको अहिले परोपकार गर्नुहोस्, अहिले आनन्दित हुनुहोस्, खुसी हुनुहोस्, यो मनको चिन्ताबाट मुक्त हुनुहोस्। अहिले मस्ती हुन्छ, यतिखेरै आनन्द हुन्छ, यही जीवन स्वर्गतुल्य हुन्छ। तर अरूलाई पीडा दिने व्यक्तिको जीवन अहिले नै नर्कतुल्य हुन्छ। जसले अरूलाई पीडा दिन्छ, पाप भने त्यही हो, दुःख। दुःखको नाम पाप हो। यदि मैले अहिले दुःख भोगिराखेको छु भने अहिले पाप भोगिराखेको छु। मैले चिन्ता, तनाव, डिप्रेसन भोगिराखेको छु भने यतिखेर मैले पाप भोगिराखेको छु। यही हो पाप र पुण्य। त्यसकारण परोपकार पुण्याय, अहिले अरूको हितमा काम गरौँ, अरूको उपकारको लागि चाहिँ व्यवसाय, मैले गरेको व्यवसायबाट कति मान्छे लाभान्वित भए, कतिलाई फाइदा पुग्यो, कतिको स्वास्थ्य राम्रो भयो, कतिले सन्तुष्टि पाए, हो त्यसको हिसाब राखौँ। हामी त अहिले सामान बेच्नु पर्यो भने मिसाएर, चामल बेच्नु पर्यो भने असल चामलमा कमसल मिलाएर असल चामलको भाउमा बिक्री गर्छौँ। जहाँ पनि मिलावट छ, अलिकति मिसाएर बेच्न पाए नाफा बढ्छ होला। हाम्रो यो दृष्टि यही हो पाप। यसले हामीलाई जहिले पनि अशान्त बनाउँछ। पैसा कमाए पनि यही हो, चिन्ता हुन्छ, खाता हेऱ्यो कि रुन मन लाग्छ, रातभरि सुत्न सकिन्न, गलत काम गरियो त्यसकारण सुत्न सकिएन, अरूको हित हेरिएन त्यसकारण सुत्न सकिएन, अनावश्यक रूपमा बढी आवश्यकताभन्दा बढी नाफा लिने, अरूलाई झुक्क्याएर त्यसपछि मिलावट मिसावट गरेर बेच्ने, यसले कहीँ मन शान्त हुन्छ र आफूले राम्रो गरे भन्ने भाव हुन्छ र आत्मसन्तुष्टि आत्मगौरव हुन्छ र? यसबाट त हुँदैन। अरूको खुसीलाई ध्यानमा राखेर मैले यतिजना मानिसलाई खुसी बनाएँ, मैले बेचेको सामानमा मिलावट थिएन, मैले बेचेको सामान प्रयोग गरेर खाएर कति मान्छे स्वस्थ भए, मैले कसैलाई पनि अस्वस्थ बनाइन। यो भावले हाम्रो चित्त शान्त हुन्छ, आत्मगौरव हुन्छ, आत्मसन्तुष्टि हुन्छ, ढुक्क हुन्छ मन आफूले गलत नगरेकोमा। यसरी विश्वास आर्जन गर्नु कमाई गर्नु हो। त्यसकारण यदि उधारो कसैले खाइदिए दिएनन् इत्यादि चिन्ता लाग्छ, मन अशान्त छ भने यी अहिले भनिएका उपायहरूलाई अवलम्बन गर्यौँ भने हामी पूर्णतया आफ्नो व्यवसायबाट घाटा पनि हुँदैन, सन्तुष्ट पनि भइन्छ, सम्पत्ति पनि बढ्छ र सर्वकल्याण पनि हुन्छ। यही नै सर्वोत्तम विधि हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।